यो 19औं वार्षिकोत्सव समारोहका सभापति महोदय, आजका प्रमुख अतिथि डाक्टर घनश्याम न्यौपाने परिश्रमीज्यू, उहाँसँग मेरो लामो परिचय सम्बन्ध सबै छ। जतिखेर उहाँले गजलमा विद्यावारिधि गर्नुभयो, सबभन्दा पहिले गौरमा हामीले राखेको एउटा गजल महोत्सव थियो, कार्यपत्र सहितको सम्भवतः नेपालको त्यो पहिलो हो भनेर डाक्टर घनश्यामले भन्ने गर्नुहुन्छ। त्यस ठाउँमा उहाँलाई हामीले सम्मान गरेका थियौँ पहिलोपटक। त्यो संजोग उहाँले एकातिर गजलमै विद्यावारिधि गर्नु र अर्कोतिर चाहिँ नि गौरमा हामीले चाहिँ नि कार्यपत्र सहितको कार्यक्रम राख्नु, त्यो संजोग परेको थियो। त्यो कुरा मैले आज राखेँ। आजका प्रमुख अतिथिज्यू, उहाँ गजल विज्ञ त हुनुहुन्छ नै, उहाँले समालोचनाको क्षेत्रमा पनि उहाँको राम्रो दखल छ। मलाई त लाग्छ, मैले उहाँलाई भन्ने पनि गरेको छु, जति तपाईँ गजललाई माया गर्नुहुन्छ त्यतिकै तपाईँ समालोचनाको क्षेत्रमा पनि तपाईँले समय दिनुपर्छ भनेर मैले पटक पटक उहाँलाई भन्ने गरेको छु। त्यो क्षेत्र उहाँले अहिले अलिक बिर्सिनु भएको हो कि जस्तो मलाई लागिरहेको छ र नेपालमा समालोचनाको निकै आवश्यकता छ। मसँगै सम्मानित हुने आजका हाम्रा बसन्तजी र गजलमा पुरस्कृत नारायण भाइ, यहाँ सम्पूर्ण उपस्थित हुनुभएका साहित्य मन पराउने, म जस्तै साहित्यमा केही न केही गरिरहने, रमाइरहने तपाईँ हामी सम्पूर्णमा चाहिँ नि अभिवादन। म साहित्य मन पराउँछु, यसकारण म लेख्छु, अलिकति पढ्छु पनि, अलिकति लेख्छु पनि। यो बानी लाग्यो। प्रत्येक मान्छेलाई केही न केही बानी हुन्छ। कोही रक्सी खान्छन्, त्यो पनि एउटा बानी नै हो। यो लेख्ने पढ्ने पनि एउटा बानी नै हो। कोही जुवा खेल्छन्, कोही के गर्छन्, गाँजा खान्छन्, कोही के गर्छन्, कोही के गर्छन्, कसैलाई ड्रगको चाहिँ बानी लागेको हुन्छ। तर एउटा कुरा के छ भने साहित्यको बानी लाग्नु र अरू बानी लाग्नुमा फरक कुरा हो।
भएछ कि नि एकै खालका बराबरीका त्यो किताबहरू चाहिँ बराबरीका पढ्न है, एकै खालका किताब पढ्न है।
साहित्यको जुन मलाई यो बानी लाग्यो, लत लाग्यो, त्यो लतले आज मलाई यस ठाउँमा उभ्याएको हो। किनभने ढुङ्गाहरू त बगरभरि छरिएका हुन्छन्, कुनै ढुङ्गालाई कसैले टपक्क टिपेर लगेर खोपीमा सजाइन्छ, मन्दिरमा राखिदिन्छ र त्यसले पूजा पाउँछ। आखिर ढुङ्गै न हो, त्यो भक्तले यो त्यहाँ गर्छन्। त्यस्तै तपाईँ हामी सबै अक्षरका पुजारी हौँ। कहिले कसैलाई कहिले कसैलाई एक ठाउँ उभ्याइन्छ, त्यस ठाउँ क्रममा म पनि उभिन पुगेको छु। र साहित्य मन पराउने र साहित्यमा खेलिरहनेले कसैको चाकरी गर्दैन। हामीलाई कसैले लेख भनेर लेख्न लगाएको पनि होइन, यही नै लेख्नुपर्छ भनेर हामी त्यो लेख्दा पनि लेख्दैनौँ। हामीलाई लागेको हृदयदेखि उठेका कुराहरू जुन सत्य पहिलाएको हुन्छ, हामी त्यसैमा खेल्ने गर्छौँ, रमाउने गर्छौँ। मलाई थाहा छ, मैले लेखेका कुराहरू पढ्ने पाठक एकदम कम छन्। किनभने मेरो तपोधन जुन उपन्यास आयो र मैले धेरै ठाउँमा टिभीको कार्यक्रममा अथवा एफएमका अथवा अन्तर्वार्ता क्रममा मैले के भने यदि तपाईँहरूले मदनमणि दीक्षितको माधवी पढ्नु भएको छैन भने, यदि तपाईँहरूले रामायण महाभारत र यो पुराणको बारेमा तपाईँहरूको राम्रो दखल छैन भने तपाईँहरूले चाहिँ मेरो तपोधन नकिन्नुहोस्, किनभने बुझ्नुहुन्न। मैले त्यो थोरै मान्छेको लागि लेखेको हुँ, कठोर छ। र कहिलेकाहीँ हामी त्यस्तो पनि गर्छौँ। भर्खरै मेरो प्रकाशित भएको जीवाश्म निबन्ध सङ्ग्रह, जहाँ तर्कले र दर्शनले खिचेको छ, तर तपोधनभन्दा सहज छ। यो धेरैले हाम्रो डाक्टर साहबले पनि आजका प्रमुखजीले पनि त्यसको बारेमा केलाउनु भयो। तर तपोधनभन्दा सहज छ र यसमा अलिक बढीले चाहिँ त्यसलाई चाहिँ त्यसको बारेमा चाहिँ टिका टिप्पणी गरेका थिए। अभिनवले मलाई जुन सम्मान दियो र यो सम्मान मैले सबैतिर बाँड्नु छ। यसकारण म यहाँ के भन्छु भनेदेखि मैले एउटा उपन्यास लोरिकायन र म खेल्दैछु। पहिलो लेखन मैले गरिसकेको छु। अब लोरिकायन के होला भन्नुहोला, रामायण के हो त? रामायण भनेको रामको कथा न हो। त्यस्तै लोरिकायन भनेको लोरिकको कथा हो। लोरिकको कथालाई लोरिकायन, रामको कथा रामायण भए जस्तै म त्यो खेल्दैछु। र म यहाँहरूको जुन मलाई सम्मान गर्नुभयो, विश्वास गर्नुभयो, र म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भनेदेखि त्यो लोरिकायन सबैले बुझ्न सक्ने सरल भाषामा एकदम सहज किसिमले त्यो बुझ्न सक्ने गरी म त्यसलाई चाहिने पाठकहरूमा म ल्याउनेछु। एक दुई वर्ष लाग्ला। लोरीको कथा कोशीदेखि लिएर पन्जाबसम्म तराईको भेगमा, जहाँ भारतीय भाषा अथवा चाहिँ त्यहाँतिर चाहिँ तराईतिर र खास गरी विन्ध्याचल पर्वतदेखि यता शिवालिकदेखि उतातिर र कोशी लिएर पन्जाबको बिचमा यो व्यापक क्षेत्रमा त्यहाँका खास गरी अहिर यादव राउत जातिले का बिचको चाहिँ लोकप्रिय त्यो गाथा हो। त्यो गाथालाई म उपन्यासको रूपमा ल्याउँदैछु, किनभने त्यो गाथा पूर्ण पाठ गर्न सक्ने सिङ्गो त्यो भूभागमा मलाई के लाग्छ भनेदेखि एक हातको औँलामा गर्न सक्ने व्यक्ति अहिले छैन। मैले हाम्रो यो संस्थाका अध्यक्षज्यूले अघि भनिसक्नुभयो, म गाविस सचिव थिएँ। नोकरीको क्रममा गाउँ गाउँमा बस्दाखेरि मैले जनताहरूसँग भिज्ने मौका पाएँ र उनीहरूका ती गाथाहरू शिला खोजेको जसरी धेरै पहिलेदेखि सङ्कलन गर्दा गर्दै मसँग 3 बोरा पाण्डुलिपि भएको थियो। त्यसबाट मैले छानेर चाहिँ यसलाई उपन्यास बनाउने प्रयास गर्दैछु। यहाँहरूको यो माया मैले पाउन सकेँ भने यो आज जुन मैले सम्मान पाएँ, यो सम्मानले मलाई घचघचायो। यसलाई धेरैले बुझ्न सक्ने भाषामा लेख्न सकेँ भने म आफूलाई चाहिँ नि धन्य भएको ठान्नेछु। यसरी त बौद्धिक क्षेत्रमा म केही दर्शनका क्षेत्रमा काम गरिरहेको छु। तपाईँ जस्तै आजभन्दा 2600 वर्ष पहिले अरूले धेरै कुराहरू गरे, तर दुईजना व्यक्तिले दुःख भनेको के हो, दुःखबाट कसरी छुटकारा पाउन सकिन्छ भने, र एकजनाले निर्वाणलाई चाहिँ नि गरे, अर्कोले कैवल्य गरे। जसले कैवल्य गर्यो त्योको दार्शनिक पक्ष धेरै बलियो छ, तर थोरै ठाउँमा सीमित छ, जसलाई जैन धर्म भन्छौँ, जैन दर्शन भन्छौँ। र यहाँ नेपालमा जैन धर्म मान्नेहरू पनि छन्, जैन दर्शन मान्नेहरू पनि छन्, तर तपाईँ हामी बिचमा त्यो कैवल्यको बारेमा बुझ्ने व्यक्ति एकदम सीमित छ। त्यसो भएको हुँदा म जैन दर्शनका बारेमा पनि एउटा गतिलो पुस्तक ल्याउने प्रयास गरिरहेको छु, त्यसको म अध्ययन गरिरहेको छु। मलाई के लाग्छ भने मैले अस्तिभन्दा पहिलेको कार्यक्रममा भनेको थिएँ कि हामीले हाम्रो पहिचान थाहा पाउनुपर्छ। भारतमा पनि नाथपन्थीहरू छन्, गोरखनाथहरू पन्थीहरू छन्, नेपालमा पनि गोरखनाथ पन्थीहरू छन्। यी दुईको बिचमा के भिन्नता छ त? त्यहाँ पनि मातृका मान्छन् र यहाँ पनि मातृका मान्छन्। नेपालमा मान्ने मातृका र भारतमा मान्ने मातृका के हो त? त्यहाँ सप्तमातृका मान्छन्, तर हामी सप्तमातृका मान्दैनौँ, हामी अष्टमातृका मान्छौँ। त्यो अष्टमातृकामा मध्ये किन हामीले अष्टमातृका मान्यौँ? यी कुरा पनि सहज रूपमा सबैले बुझ्ने गरी दर्शनको क्षेत्रमा म ल्याउने प्रयास गर्नेछु। र मैले बोल्नुभन्दा पनि यदि मैले ल्याउन सकेँ भने मैले भनेका कुराहरूले चाहिँ नि यहाँहरूलाई बुझ्ने गरी भोलि ल्याउन सकेँ भने म आफूलाई त्यतिखेर धन्य ठान्नेछु। अहिले नै मेरो मूल्याङ्कन नगर्नुहोस्, मैले ल्याउन सकेको अवस्थामा यहाँहरूले चाहिँ नि ती सिर्जना पढिदिनु भयो भनेदेखि म आफूलाई धन्य त्यतिखेर धन्य ठान्नेछु भन्दै म आफ्नो दुई शब्द म यहीँ टुङ्ग्याउँछु। हस् त, नमस्कार।
सबैको आउने गरी मिलाउँ है व्यवस्था। यहाँ बत्ती पुगेन हौ, साँच्चै नै।